न्युजिल्यान्डमा धेरै रुल्सहरू चेन्जेस हुँदैछ, तर नराम्रोको लागि होइन। न्युजिल्यान्डमा चाहिँ पिआर पाउनको लागि सजिलो बनाउने नियमहरू अहिले धेरै परिवर्तन भएको छ। अब न्युजिल्यान्ड अप्लाई गर्दाखेरि चाहिँ फाइनेन्सियल डकुमेन्ट्स के के बनाउनु पर्ने हुन्छ त प्यारेन्ट्सले, स्टुडेन्ट्सले, त्यस विषयमा आज छलफल गरौँ। श्याम सर।
हजुर, न्युजिल्यान्डमा अप्लाई गर्नुभन्दा अगाडि हामीले पहिला यो बुझ्नु पर्यो कि हामीले लोन गर्नु पर्यो दुईवटा ब्याङ्कबाट, एउटा नबिल ब्याङ्क, अर्को एसबिआई ब्याङ्क। अब हामीले दुइटै ब्याङ्कबाट बुझ्नु पर्यो लोन गर्नुभन्दा अगाडि। अब हामी दुइटै ब्याङ्कको ब्रान्चेसहरूमा जानु पर्यो, त्यहाँ बुझ्नु पर्यो कि हामीलाई कुनबाट फ्लेक्सिबल भइरहेछ लोन गर्न। कुनै ठाउँमा नबिल अलिकति स्ट्रिक्ट हुन सक्ला, एसबिआई अलिकति लुज हुन सक्ला। अब एसबिआईको पोलिसीहरू फरक हुन सक्ला, नबिलको पोलिसीहरू फरक हुन सक्ला। यो केसेसहरूमा चाहिँ अब आफूलाई जहाँ फ्लेक्सिबल हुन्छ, जहाँ सजिलो लाग्छ, त्यहाँबाट लोन गर्न सकिन्छ। 60 टु 65 लाखको मिनिमम।
ओके श्याम सर, मेरो विचारमा चाहिँ यदि हजुरको प्रोपर्टी राम्रै ठाउँमा छ र प्रोपर्टीको अगाडि चाहिँ 8 फिट जस्तोको बाटो छ भने चाहिँ सायद यो दुईवटा मध्ये कुनै ब्याङ्कले हजुरलाई लोन मिलाइदिन सक्छ जस्तो लाग्छ।
हजुर सर, सक्छ न्युजिल्यान्डको केसमा, किनभने अब पुरै पैसा हामीले चलाउँदैनौँ।
श्याम सर, अब त्यसपछि नेक्स्ट के छ त? अर्को इन्कम सम्बन्धी केही भनिदिनुहोस् न।
अब इन्कमको कुरा गर्दा इन जेनरल 23 to 25 lakh income चाहियो। वान इयरको ट्याक्स क्लियरेन्स। अहिले असार मसान्त चल्दैछ, इजिली ट्याक्स तिर्न सक्नुहुन्छ, गाह्रो छैन। अब स्टेटमेन्टको कुरा यसमा आउँछ। अस्ट्रेलिया जस्तो आइटमाइज ब्याङ्क स्टेटमेन्ट चाहिँदैन र वान इयरको स्टेटमेन्ट पनि चाहिँदैन। सिम्पल 3-4 मन्थ्सको स्टेटमेन्ट भए पुग्छ। यसमा तपाईँले नर्मल के कति कारोबार गर्नु भएको छ आफ्नो एकाउन्टबाट, त्यही एकाउन्टको स्टेटमेन्ट हामीले सो गर्न मिल्छ।
भन्नाले ब्याङ्क स्टेटमेन्टको लागि पनि गाह्रो छैन न्युजिल्यान्ड। त्यही 3 महिना जस्तो ब्याङ्क स्टेटमेन्ट भयो भने पुग्ने रहेछ।
हजुर हजुर।
अनि त्यो पनि जेनरल ब्याङ्क स्टेटमेन्ट, एकदम दुःख गरेर सोच विचार गरेर गर्नु परेन, होइन?
हजुर।
जेनरल पैसा राख्ने निकाल्ने, राख्ने निकाल्ने, ट्रान्ज्याक्सन्स राम्रो छ भने चाहिँ पुग्यो।
हजुर sir.
Only 3 months sir.
अब यसमा इन्कमको कुरासँग म फेरि जोड्न चाहेँ। इन्कमको कुराहरूमा तपाईँहरूले स्यालेरी सर्टिफिकेटहरू, वर्क एक्सपिरियन्सहरू देखाउन सक्नुहुन्छ, लिजको इन्कमहरू देखाउन सक्नुहुन्छ, बिजनेस छ भने बिजनेसको इन्कमहरू देखाउन सक्नुहुन्छ, पेन्सन्सका इन्कमहरू हुन सक्छन्। यी इन्कमहरू तपाईँहरूले देखाउन सक्नुहुन्छ। यो इन्कमहरूमा कुनै पनि कम्प्लिकेसन छैन। तपाईँहरूले इजिली अब आउने इन्टेकहरूको लागि, यो वर्ष असार मसान्त चलिरहेको छ, राम्रो टाइम छ, ट्याक्सहरू तिरेर प्रोपर तरिकाले डकुमेन्टेसन बनाएर तपाईँहरू न्युजिल्यान्डको लागि अप्लाई गर्न सक्नुहुन्छ।
श्याम सर, अब स्पोन्सर को को बन्न पाइन्छ त न्युजिल्यान्डमा? Important question.
स्पोन्सर्सहरूको कुरा गर्नुपर्दा न्युजिल्यान्डमा आफ्नो प्यारेन्ट्स, ग्रान्ड प्यारेन्ट्स, काका, सिब्लिङ्सहरू, आफ्नो दाजुभाइ, दिदी बहिनीहरूलाई सबैलाई राख्न सकिन्छ। तर यसमा हामीले ध्यान दिनुपर्ने कुरा एउटा के हुनसक्छ कि हामीले सबैभन्दा धेरै इन्कम चाहिँ आफ्नो प्यारेन्ट्सबाट राखौँ र ग्रान्ड प्यारेन्ट्सबाट राखौँ। अब धेरै इन्कम काकाको, हजुर हजुर, धेरै काकाको, मामाको धेरै इन्कम चाहिँ इन्क्लुड नगरौँ। मेरो विचारमा डकुमेन्ट्सको सिनारियो हेर्दा चाहिँ आफ्नो प्यारेन्ट्सको इन्कम बढी दिएको इमिग्रेसनले भ्यालुएसन गरेको देखिन्छ।
Thank you so much, Shyam sir. हजुरलाई पनि न्युजिल्यान्ड सम्बन्धी फाइनेन्सियलमा कन्फ्युजन छ भने चाहिँ पिक्चर एजुकेसनको एक्सपर्ट र एक्सपिरियन्स गाइडेन्स लिएर चाहिँ न्युजिल्यान्डको प्रोसेसिङ गर्न पर्यो।